दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज सार्वजनिक बिदा जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्मानमा राष्ट्रिय शोक दिवस मनाइँदै यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। मन्त्री पदसम्म नपाएपछि रोइक्राई गरिरहेका हर्क साम्पाङले अझै ल्याउन सकेनन् धरानमा बजेट, आखिर किन बालेन शाहको खोइरो खन्न खोज्दैछन् त? केपी ओलीलाई बर्खास्त गर्ने जेनजीको विद्रोहमा सेना र सशस्त्रको साथ, ओलीको कस्तो छ हविगत? प्रधानमन्त्री बन्न खोज्दा खिसीट्युरी गरिएको भन्दै पत्रकार सम्मेलनमै धरधरी रहे हर्क साम्पाङ। अर्थ मन्त्रालयको निर्णय, जरिमाना बिना कर तिर्ने समय एक महिना थप। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। एकाएक नयाँ सरकारले गर्यो यस्तो घोषणा। गृहमन्त्री ओमप्रकाश अर्यालको एउटा निर्णयले प्रचण्डदेखि देउबा ओलीसम्म निकै ठुलो तनावमा। अब त सचिएला नै पुरानो दल कि बुढा नेताकै कब्जामा जान्छ देश। निर्वाचन र पुनर्निर्माणका लागि बजेट स्रोत खोज्न कार्यदल गठन। कुलमान घिसिङले गरे यस्तो घोषणा जसले गर्दा व्यापारीहरूको भागभाग हुने शङ्का। ओली, देउबा र प्रचण्ड अहिले कहाँ छन् र के गर्दैछन्, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बन्ने प्रयास असफल भएपछि काठमाडौँबाट धरान फर्केका मेयर हर्क साम्पाङ आफूलाई खिसीट्युरी गरिएको भन्दै पत्रकार सम्मेलनमै धरधरी रहेका छन्। काठमाडौँबाट फर्की लगतै मंगलबार धरानमा पत्रकार सम्मेलन गर्दै उनले प्रधानमन्त्रीमा दावी गर्दाका अनुभव सुनाउँदै भक्कानिएका हुन्। प्रधानमन्त्री बन्न गयो यो भनेर मलाई कतिजनाले भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो, विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईहरुले, मलाई प्रधानमन्त्री बनाउने मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउन ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने म, उनले रुँदै भनेका छन्। विदेशमा ढुङ्गा बोक्नु पर्ने भए त म एउटा भिसा लगाएर गइहाल्छु नि। मलाई धेरै मानिसहरूले पद लोलुपो भनेर आरोप पनि लगाउनु भएको छ। खिसीट्युरी गर्नुभयो तर सच्चा नेपाली साथ मलाई राखिराखेका छन्। प्रधानमन्त्री को बन्ने कसलाई बनाउने भन्ने कुराहरू त्यहाँ निस्क्यो। त्यो हुँदाखेरि जेनजी बन्ने बित्तिकै यङ जेनेरेसन हो, यङ्गेस्ट जेनेरेसन हो। त्यो यङ्गेस्ट जेनेरेसनको चाहना चाहिँ के रहेछ भने बालेनले गरिदियोस् भन्ने रहेछ, तर बालेनजीले त्यो गर्न नमानेर उहाँले सुशीला कार्कीको नाम सिफारिस गर्नु भएको छ भन्ने कुराहरू बाहिर आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो हामीले। अनुसन्धानको विषय फाल्टै फाल्टै होला। अनि त्यो सुशीला कार्की त अब जे भए पनि मैले उहाँलाई अपमान गरेको होइन, किनभने प्रधानमन्त्री भइसक्नु भएको छ। त्यतिखेरको सिचुएसन यहाँ मैले भन्नुपर्छ, उहाँ त वृद्ध हुनुहुन्छ। एउटा वृद्धलाई हटाएर, केपी ओली वृद्धलाई हटाएर अर्का वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यङ्गेस्ट जेनेरेसनको म्यान्डेटलाई यङ मान्छेले चलाओस्, बालेनले चलाउँदैन भने हर्क साम्पाङले चलाउँछ भनेर त्यहाँ कुरा आयो, कुरा भयो, र्याली भयो। र्यालीमा मैले भने नगर प्रमुख भएर पछाडि बस्ने कुरा भएन, अगाडि ब्यानरमै सबै कुराहरू, सबै युवाहरू खुसी भए, राम्रो काम गरेरै होला, नत्र भने म त्यहाँ निस्किँदा कुटाइ खान्थे होला। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई लाग्यो म त देश बनाउन आएको मान्छे हो। रोए हिम्मत हारेको भन्नुहुन्छ के तपाईँ? म जतिको गतिलो कोही पनि छैन। हेर्नुहोस्, कुरा बुझ्नुहोस्, तँलाई गोली लाग्छ सक्न भन्ने कुराहरू त्यो थाहा थियो। ठिक छ, लाग्छ भने लागोस्, म त्यो उसमा निस्केँ। सबै मान्छे कुरिराखेका थियो नेता बनाउँदाहरू। त्यतिखेर सबै मान्छे घरमा लुकिरहेका बेला यो देशलाई बचाउनका लागि दनदनी बलिरहेको आगोमा हाम फाले। मैले हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटरको यो हामी। पछिल्लो समयमा कुलमान घिसिङसँग पनि उनले भेटघाट गरेका छन् र बालेन शाहलाई हुतियारा समेत भनेका छन्। उनलाई कसैले पनि नपत्याएपछि बालेन शाहमाथि विभिन्न आरोप प्रत्यारोप लगाइराखेका छन्। तँ र ममको तल्लो स्तरमा गाली गलोचमा समेत उत्रिएका छन्। दर्शक महानुभाव, त्यसगरी सरकारले जेनजी युवाको प्रदर्शनको क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज देशभर शोक बिदा दिएको छ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 72 जना युवाको मृत्यु भएको थियो। उनीहरूको सम्मानमा यही भदौ 30 गतेको अन्तरिम सरकार मन्त्रीपरिषद बैठकले आज असोज 1 गते राष्ट्रिय शोक दिवस मनाउन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सो निर्णय अनुसार आज नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा छ। यसैगरी राष्ट्रिय झण्डा आधा झुकाइनेछ। मृत्यु भएकाहरूको मंगलबार शव यात्रासहित पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। कतिपय युवाहरूको शव उनीहरूकै जिल्ला पुर्याइएको छ। सरकारले हेलिकप्टर मार्फत उनीहरूको शव जिल्लामा पुर्याएको हो, जसले गर्दा पनि सरकारले राम्रो कामको सुरुवात गरेको जनताले आभास गर्न थालेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचारका फाइल अब खोल्न सुरु गरेका छन्। साथै नेकपा माओवादी केन्द्रले किस्ता किस्तामा चलाइरहेको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको क्रममा 23 भदौमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको आरुघाट जाँदै थिए। जब उनले काठमाडौँमा जेनजी आन्दोलनको पहिलो दिन सुरक्षाकर्मीको निरशंक दमनबाट 19 जना प्रदर्शनकारीको मृत्यु भएको खबर सुने उनी तत्काल कार्यक्रम रोकेर काठमाडौँ हाने। काठमाडौँमा पार्टीका केही उपलब्ध नेताहरूसँग छलफल गर्दै प्रचण्डले भने, केपी ओली देउबा गठबन्धन सरकार ढल्दैछ, हामी नेतृत्वका लागि तयार हुनुपर्छ। भोलिपल्ट अर्थात् भदौ 24 गते विपक्षी दलहरूको बैठक बोलाएर सिंहदरबार पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त्यसपछि घर फर्किन पाएनन्। अरू नेताहरू जस्तै अध्यक्ष प्रचण्डको खुमुलटारमा रहेको निवास जलेर नष्ट भएको खबर सुने। त्यसयता अध्यक्ष प्रचण्ड मंगलबार जलेर नष्ट भएको पार्टी कार्यालय कोटेश्वरमा प्रकट भए। पार्टी कार्यालय निरीक्षणपछि प्रचण्डले भने, क्षति त पुग्यो, तर अब देश बाहिर र भित्रका पार्टीका साथीहरूको सहयोगमा भव्य भवन बनाइन्छ। तर उक्त छोटो मन्तव्यमा प्रचण्डले भनेनन्, पार्टी भने भवन जस्तै पार्टीले पनि नयाँ र भव्य बनाइनेछ। माओवादीका तल्ला पंक्तिहरूमा यही नेतृत्वलाई लिएर चुनावमा जान नसकिने आवाज अलिअलि सुने पनि नेतृत्वको ठूलो हिस्सा पार्टी पुनर्संरचनाका लागि तयार नै छैन। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उप महासचिवहरू जनार्दन शर्मा, हरिबोल गजुरेल, सचिव राम कार्की लगायतले पार्टी पुनर्संरचना गर्नुपर्ने र अझै पनि प्रचण्डकै नेतृत्वमा जाँदा पार्टी उठ्नै नसक्ने धारणा राखिरहेका छन्। जनार्दन शर्माले त जेनजी आन्दोलनको 16 बुँदे संश्लेषण गरेका छन्। त्यसभित्रको एउटा बुँदामा प्रचण्डको राजीनामा माग गरिएको छ। जेनजी आन्दोलनले थिग्रिएको भ्रष्टाचारयुक्त राजनीतिक र संस्कृतिमाथि प्रहार गरेको छ। नयाँ नेतृत्व खोजेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अहिलेको परिस्थितिमा पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। तर प्रचण्डले भने तत्काल उनले राजीनामा दिने संकेत भने देखाएका छैनन्, किनकि प्रचण्ड बिना माओवादी केन्द्र चल्दैन भन्ने उनको दाबी छ, जसले गर्दा पनि माओवादीभित्र प्रचण्ड रहन्जेल अरूले आश नगर्दा हुन्छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले कानुन हातमा लिने काम सुरु गरेका छन्। उनका पछिल्ला फेसबुक स्ट्याटस आक्रामक र अराजक देखिएका छन्। मंगलबार 11:30 बजे उनले गरेको पोस्टमा डिजिटल जेनेरेसन फोर्स गठन गरी कारवाही सुरु गरेको उल्लेख गरेका छन्। उनले यो फोर्सले सार्वजनिक सम्पत्ति नष्ट गर्ने, प्रहरीमाथि आक्रमण गर्नेहरूका विरुद्ध कारवाही सुरु गरिएको भन्दै एकजना युवकलाई अर्धनग्न अवस्थामा हात पछाडि बाँधेको अवस्थाको फोटो सार्वजनिक गरेको देखिन्छ। उनलाई मोबाइल चोर भनिएको छ। केही मानिसले त ती युवालाई सोधखोज गरेको देखिन्छ भने उनको अवस्था हेर्दा कुटपिट भएर घाइते भएको समेत देखिन्छ। गलत कार्य गर्नेका विरुद्ध कानुनी कारवाही गर्ने राज्य संरचना छँदैछन्, तर जसलाई जे मन लाग्यो त्यही गर्न थाल्यो भने कानुनी राज्यको खिल्ली उड्छ। अहिले बस्नेतले सोही गतिविधि गरिराखेको देख्न सकिन्छ। 24 भदौको आन्दोलनको निशानामा बस्नेतको घर पनि जलेको थियो। उनको घर आन्दोलनकारीहरूले ध्वस्त पारेका थिए। घरको अवस्था बुझ्न पुगेको सुनौलो नेपाल नामको युट्युब च्यानलसँग उनले कुरा गर्दै भनेका छन्। बस्नेतले पत्रकार राजीव खत्रीको प्रसङ्ग झिक्दै उनलाई खुकुरीले काट्ने हाक्का हाक्की भनेका छन्। त्यसपछिका स्ट्याटस र भाषणमा बस्नेतले आइपरे तरबार पनि बोक्न तयार हुने चेतावनी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगेर बस्नेतले जेनजी भनेकै आतंककारी हो भनेका छन्। उनले उक्त शब्द दोहोऱ्याउँदै भनेका छन्, म 50 चोटि भन्छु, जेनजी भनेकै आतंककारी हो। समाजलाई अराजक शैलीमा लैजान यस्ता अभिव्यक्ति काफी हुन्छन्। उनका पोस्टमा आएका कमेन्टहरू उनलाई जिम्मेवार बन्न सुझाव दिने खालका बढी देखिएका छन्। धेरैले भनिरहेका छन्, एउटा जिम्मेवार पार्टीको नेताले कानुन हातमा लिने अभिव्यक्ति दिँदै सोही अनुसारको व्यवहार प्रदर्शन गर्नु समाजलाई थप हिंसाको बाटोतर्फ डोराउनु मद्दत पुग्छ, जसले गर्दा महेश बस्नेतले संयमित हुनुपर्ने भनाइ राखिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लुटेराहरूले कुर्ची फिर्ता गरेका छन्। 24 भदौमा जेनजी प्रदर्शनकारीहरूले पेरिस डाँडा स्थित माओवादीको पार्टी केन्द्रीय कार्यालयमा तोडफोड र आगजनी गरेका थिए। सो क्रममा एकजनाले पार्टी कार्यालयमा रहेको अध्यक्ष प्रचण्ड बस्ने कुर्ची फिर्ता गरेका हुन्। पार्टी कार्यालयका सामानहरू लुटिएपछि नेताहरूले सामान फिर्ताको लागि अनुरोध गरेका थिए। नेताहरूले यदि सामान फिर्ता नगरे प्रहरी लगाएर खोज्ने चेतावनी दिएका थिए। उक्त चेतावनीपछि लुटिएको कुर्ची 5 दिनपछि लुटेराले पार्टी कार्यालयको आँगनमा ल्याएर राखिदिएका हुन्।